रोस्टरले आफ्नो भिडियोमा बोल्ने तरिका र विकी रोस्टरको भिडियोको फर्मेट सबै क्यारी मिनाटीबाट ल्याइएको छ।
जस्तो अडियन्सलाई टार्गेट गर्दै भिडियो बनाउँदिनँ।
खोल्टी हुँदो रहेछ कि यहाँ दुलो हुँदो रहेछ, अन्डरवेयरभित्र पनि दुलो हुँदो रहेछ।
लिटरली होइन भाइ, मैले तँलाई यतिसम्मको बेइज्जत गर्न सक्छु नि यहाँ बसेर भाइ। हेर, मैले तेरो भ्युवर्सको रिस्पेक्ट गर्छु, तँलाई हेर्नेहरूको रिस्पेक्ट गर्छु र एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ्स,
तँ जस्तो लाइभ बसेर अरूलाई घमण्डको पराकाष्ठा देखाउने होइन कि।
तर तँलाई एउटा सानो एडभाइस दिन चाहन्छु, तैँले गु कोट्याउनको साटो नि बरु त्यसलाई खाने गर। सबै त जस्तो चुदिए त हुँदैनन् जो नराम्रो नाम राखेर युट्युब च्यानल बनाउँछन्, जस्तो अडियन्सलाई टार्गेट गर्दै भिडियो बनाउँदिनँ।
अहिले नन अदर देन हाम्रो प्यारो नाके भाइ रतन कार्की र नेपाली भर्जन अफ विकी रोस्टरको रोस्टिङ ब्याटल चलिरहेको छ।
क्यारी मिनाटीको कपी
विकी रोस्टरले आजभन्दा एक डेढ वर्ष अगाडि रतन कार्कीलाई रोस्ट गरेर दुईवटा भिडियो अपलोड गरेको थिए र त्यही रोस्टको रोस्ट ब्याक गर्दै रतन कार्कीले आजभन्दा 5 दिन अगाडि विकी रोस्टरको रोस्ट गर्दै एउटा भिडियो हाले।
विकीले म माथि दुईटा भिडियो छाप्नु भएको रहेछ र उहाँले त्यसलाई रोस्ट भन्नुहुँदो रहेछ। धेरैजना साथीहरूले
जति बेला विक्कीले रतनलाई रोस्ट गरेको थियो त्यति बेला रतनको कन्टेन्ट यस्तो हुन्थ्यो भने अब त्यही कन्टेन्टलाई इम्प्रुभ गराउँदै रतनले अब युट्युबमा भएको फोहोरहरू सफा गर्दैछ।
मैले कुरा गर्दैछु नेपालमा रहेको युट्युबरहरूमध्ये सबसे ठुलो फोहोर यो हो क्यारी मिनाटीले इन्डियाबाट थुकेको पान।
जेको बान भए पनि नेपालमा नयाँ सिजन सुरु भइसक्यो यी लफडाको र सिजनको स्टार्ट गरेका छन् रतन कार्कीले।
Hypocrisy, hypocrisy, hypocrisy.
होइन होला, के हो?
भ्लगरको रोस्ट कडा छ कि रोस्टरको रोस्ट कडा छ? कसको रोस्टमा छ कति डोज?